काटिरहेको छ हेर्नु त पानी यस्तो छ, हिजो ठेडी हाने हामीलाई अचम्म लाग्यो। अब उहाँ पनि पहिला पुरानो हिरो नै हुनुहुन्छ होइन।
बोकेर लिँदै हुनुहुन्छ।
भएन नि हौ। ल हेर्नुहोस्, गाडी बोकेर उकालो।
त्यहाँ पुग्दा त नि माथि पुगिन्छ हौ मुला।
ल ल औ दर्शन नमस्ते है। आज हामी चाहिँ के काम गर्छौँ भनेर सब कुरा म देखाउने छु। कहाँ आज हामी डेरा सर्नेछौँ त्यो पनि म देखाउने छु। र यसरी हामी आज
अब चामल कहाँबाट लिने मलेले?
चामल तल छ।
डेरा सर्दैछौँ। यसरी हाम्रो बस्ने हाम्रो डेरा
कहाँ छ बोराको निकाल्नु?
ए तल स्प्राइट पनि छ होइन?
यसरी अमर दाइले पठाउँदै हुनुहुन्छ र हाम्रो यसरी
एक बोरा चामल लगिरहेको हुन्छ त।
एक बोरा होइन, दसैँ बोरा लगेर राख्दा पनि त्यहाँ राख्दा हुन्छ, सबै आएर खाने त्यहीँनिर हो।
पट्टाउ यसरी हाम्रो किरण थिगिम लिम्बूले खाँदै हुन्छ सुँगुरको बोसो।
पछि गएर
यसरी ल हाम्रो अमर दाइले पठाउँदै हुनुहुन्छ। हाम्रो ड्याडीले भाँडाकुँडा
सुँगुरको मासुको अचार भन्न।
थन्को मन्को अब गर्दैछौँ र प्याक गर्दैछौँ। ल अब हामी सबै हाम्रो सामानहरू प्याक गरिसकेपछि हामी बसाइ सर्नेछौँ कुम्लो कटोरो बोकेर।
दाजु कहिले पुग्छ हिजो
आजदेखि हामी यस बगुवा खोलाको टुचन मुनि हामी बस्ने बास आज छोडेर हामी अन्तै केउरेनी खोल्सी भन्ने छेउमा हामी गएर बस्नेछौँ, केउरेनी डाँडामा। यसरी ल सामानहरू सबै भेला पारौँ, पोका पारौँ त, ल ढिलो हुन्छ। ल यसरी है हेर्नुहोस्। ल हाम्रो सन्तोष दाइले नि आज सन्तोष दाइको स्पेसल अचार अरे दाइ यो। ल हाम्रो यसरी यता यहाँ हटाइ राख्दा भाइ, यता एउटा एउटा यस्तो राख अनि पोका पार्नुपर्छ हौ।
कहाँ पछाडि बोक्दा कस्तो हुँदो रहेछ, बोक्नु भयो नि पछाडि।
यसरी
मजा आएछ, के भयो त अनि मलाई?
मजा आयो। अगाडि
यसरी ल भेला पार्नु त, भेला पार्नु,
खाइसक्नु त जिराको बोटा खोल्नु त, उयो अचारको बोटा खोल्नु त, यो अचारको बोटामा हाल्ने हो।
आएपछि जानु होला नि केटाहरू।
भेला चाहिँ पार्दै गरौँ नि ल।
दालको हालत, दालको हालत, यो चिनीलाई त लिएर जानु हो बरु एकजना कहिले चिया नि खाँदैन।
ल त्यो हेर चिनीको हालत। म लान्छु यो।
चियापत्ती पनि के राखिराख्नु, यो बत्ती भुजा पनि के राखिराख्नु होला, भारी मात्रै हुन्छ।
यिनीहरू बोरा खोइ बोरामा हाल त यो
उसमा लगाउन एउटा बोरामा।
जिराको बोटा खाने गरौँ न।
यसरी। ल
आलुहरू त के भइरहेछ यहाँ दिनु। दाल चाहिँ
हामी सबै आली मान्छे छौँ नि त, त्यही भएर।
एउटा बोरामा मात्रै दाल मात्रै लगाएको थियो, त्यहाँबाट पनि चाखिहाल्छ
हाम्रो डेक्ची ड्राइभर हाम्रो ड्याडी हुनुहुन्छ यहाँनिर। यसरी भाँडाकुँडाहरू सबै सफा गर्दैछौँ। अब हामी बाटो लाग्नलाई सुरु गर्दैछौँ। अम्लो भारीहरू पोका पार्दैछौँ। ल
यो राईहरूले बनाउने चाहिँ सुँगुरको मासुको अचार हो यो।
अचार, ल सुँगुरको मासुको अचार यसरी बनाएर टक्क दामी मिठो भयो मलाई चाहिँ। यसरी खाँदैछौँ अब। ल यसरी ल हाम्रो अरुण दाई पनि खाजा खानुलाई रेडी।
यो
ल
अचार अलिक भयो, पिरो छ।
यसरी हामी बोकेर हिँड्ने हो अब कुम्लो कटोरो।
चामल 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 छ क्या चामल।
त्यति भए हप्ता दिन पुगिहाल्छ नि, त्यति भए हप्ता दिन पुगिहाल्छ तपाईँहरूलाई।
तलको चामलहरू
फेरि गिलास पनि यहीँ छ नि त, अनि गिलास यहाँ हाल्नु।
त्यो त्यति भएर होइरहेको न, किन यही घाँडो कहिले पुऱ्याउनु एक बोरा?
कसले ल्याउँछ फेरि?
मुजी बाइकमा पछि नजिकमा ल्याउने लानु एक कुराले केउरेनी ढाकिहाल्छ, पटानी पिरेर बाइकमा आइहाल्छ, के को टेन्सन।
खतिरा पनि बाइकले भन्नुपर्छ हो।
ल यसरी हामी चाहिँ डेरा आज छाडेर हिँड्ने है। हामी हिँड्यो, डेरा सरियो आजको दिन। ल
के मासु खाइरहेको?
यसरी ल हामी चाहिँ डेरा सर्दैछौँ। हामी पटनाली एरियातिर बाटो लाग्दैछौँ। यसरी हेरौँ, हेर्नुहोस् एकदम कोही माथि आउँदैछन् अनि कोही अगाडि।
हामी हिँड्दैछौँ। हामी चाहिँ यसरी ल भनेर मैले गरेको थिएँ।
तिरपल जाने, हामी दुई बोरा चामल ल्याउँछौँ काका।
यहाँ अब पुचन टोली र
र त आइसकेर छ नि।
देखेको भए पो त नि, नदेखेर त फोन गरेको त नि।
हामी यसरी अब भेला भइसक्यो। अब हामी
खोइ यो भाइले त अलिकति
तोता तोला चाहिँ खाऊँ न, तोता तोला ड्याडी, टोटा तोला हौ।
सामान छौँ ल बोकेर हिँड्ने अब।
त
त्यो अरू झोलामा हालौँ, दुईटा उता पठाइदिउँ।
भने भए दिनु पर्थ्यो नि, फ्रिजमा हालेर।
एउटा चाहिँ दिनु पर्छ नि त, एउटा त त्यहाँ छोडिदिनु पर्छ नि त।
त्यही त एउटा छोडिदिनु पर्थ्यो नि।
एउटा छोड्नु पऱ्यो नि त।
नछोडेको भन, एउटा लगाएर छोडिदियो भने एउटा।
भिडियो त लगाएर
एउटा एउटा त्यहाँ दिइहाल्नु त।
यसरी
कोक दिन, कोक के
काका हौ त्यो चाहिँ साइडमा बोकेर जानु, हामी दुई बोरा ल्याउँछौँ।
पठाउँ न। अगाडिपट्टि भेन्टा हो, मेन्डा होइन क्या, भेन्डा झोला कसको छ हाम्रो?
ल यसरी ल ल ल आफ्नो भारी भारी ल रेडी गरौँ।
चामल लगिँदैन है।
बाहिर लिएर आउँछ।
दुई बोरा हामी ल्याउँछौँ, तिरपल जाउँ न ल भाइ। त्यति दुःख गर।
बाइक चाहिँ कहाँ राख्नु टोलीमा? ए उहाँ पटनाली
यसो गर्नु आज होइन, बाइक बिन्द्रे घरमा राख्नु, बिन्द्रे घरदेखि उकालो गएर सिधा उता पर्त्या घर निस्केर त्यो माथिल्लो बाटो छ नि, त्यो ट्याङ्कीको बाटो, त्यो बाटै बाटो सिधै च्यान डाँडा हुँदै निस्केर जानु नि,
थाहा छ।
घर बाइक राख्ने काखमै बोक्नु त्यही त हो नि।
एकैछिनमा पुगिहाल्छ त।
बरु चिप्चिप एउटा त्यो चोरीमा बाइक राखेर
अब जता जाने त्यही जाने, जता यहाँ टोली लान्छ त्यतै जाने, हामीले के थाहा
त्यहाँबाट त उकालो त्यहाँ पुग्दा त नि
ल
छैन।
माथि पुगिन्छ हौ मुला।
ल हामी चाहिँ जाँदैछौँ चिपचिपे एरिया। यसरी हाम्रो बसाइ आज चिप्चिपे माथि ठ्याक्कसँगले केउरेनीमा बस्नेछौँ। सामान बोकेर हिँड्दैछौँ।
यता त पटना
झर्छ पटना धारैमा।
ल यसरी हामी चाहिँ अब
बाटो त त्यहीँ त झर्छ त, उता क्याम्पबाट सजिलो त।
बिसाएर अब हामी लाग्यो। ल जाउँ अब।
चिसो खाएको त त्यो
ल तिमीले कटोरो बोकेर लु हिँडौँ, ल हिँडौँ। यसरी ल
चामल चाहिँ अर्को हरे ल्याउनु पर्थ्यो। काम लाग्ने चिज भनेको
यसरी
कता हिँडेको तेर्सो?
हो बाटो होला त, अनि कहाँ
तेर्सै तेर्सै
उकालो हिँडेको,
जान्छ?
उकालो हिँडेको।
ल भारी बोकेर हिँड्ने है हामी।
थप्दै थप्दै गरेकोलाई
अब एक बिसाउनेमा चाहिँ हामी पुग्छौँ। हिँड्नु न, म पछाडि भिडियो गर्दै आउँछु। ल यसरी आइहाल्नु तर थक्यो। हामी यसरी अगाडि बढ्दैछौँ गाडी बोकेर। यसरी भारी बोकेर हामी केउरेनीतर्फ जाँदैछौँ। अब हामी एक बिसौनीमा सक्यो, दुई बिसौनी भयो, अब हामी पुग्छौँ।
टावर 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 भाग्यो त सबै।
एक बिसौनी हामी माथि नै पुग्छौँ हामी ठाउँ एरिया।
मलाई भिडाइहाल्यो नि तपाईँ, यस्तो गर्नु भएको।
यसरी ल
ओ बलले बोकिहाल्छ नि, बलेको भारी हो नि त त्यो त।
यसरी ल हिँडौँ हिँडौँ ल ल।
ल यस्तरी।
वैशाख लाग्नु आँटिसक्यो, चैत लागेको। ल ल पोचिनु हो।
अच्छा, बवाल उकालो छ। ल हेर्नुहोस्, गाडी बोकेर उकालो आइगयो आइगयो यहीँ माथि। अब
चिकेमा त 5 यता त सस्तो लागेको थियो, त्यहाँसम्म तानेर ल्याएको।
ल हामी यहाँ केउरेनी आइपुग्यो। हाम्रो डेरा यतै बस्ने छौँ हामी चाहिँ, यतै छेउछाउतिर। यहाँनिर फेरि यसरी पानी काट्दै गएर छ है, यस्तो छ। अनि यहाँ हाम्रो पुरानो कप इजी कप्लिङ हामीले यहाँ लगाएको थियौँ, फेरि यसकै छेउमा यसरी यहाँ काटिदिएको छ। र अस्ति 3 ठाउँ आराले काटेको यही छेउमा हो, फेरि यसरी यहीँ छ है, यसरी छ। यहाँनिर आराले काटेको 3 ठाउँ यसरी यहाँ हेर्न सक्नुहुन्छ, यसरी छ यहाँ एउटा र यहाँनिर यसरी दुईवटा। यहाँनिर भर्खर बनाएर गएको होइन, भर्खर बनाएर यसरी कप्लिङ लगाएर गएको यसरी तिनवटा, फेरि त्यहाँनिर काटिदिएको छ। हेर्नुहोस् यहाँ यसरी।
यो पनि डल्ने हो यो।
अँ त्यो सुत्ने बेलामा अनि यसरी फेरि यहाँ काटिदिएको छ। हेर्नुहोस् त, यो यस्तो छ यहाँनिर पानी यत्रो गइरहेको छ पानी। अब हाम्रो बास चाहिँ अब यहीँ हुनेछ, हामी यहाँ अब बस्छौँ। हामी आज डेरा सरेको, यो पुरानो यहाँनिर पनि काटिदिएको थियो र यो इजी कप्लिङ लगाएको थियो, फेरि अब यसरी काटिदिएको छ यहाँनिर। हेर्नुहोस् यसरी यसरी
पल्लोपट्टि मान्छेहरू बोल्दैछन्, त्यता चाहिँ कार्बाइन पार। अब बग्गो पटनाली एरियामा चाहिँ फिङ्गर प्रिन्ट गर्ने बेला भयो, सबै फिङ्गर टेस्ट गर्ने बेला भयो।
को होला थाहा पाए त नि जानेको थियौँ। यस्तो छ ल, यसरी छ। ल हाम्रो चाहिँ यहाँ खानाहरू पाक्दैछ, यसरी दाल उम्लिँदैछ, यहाँ मसला कुट्दैछौँ। यसरी ल आलु, आज हाम्रो आलु तरकारी, भुजुरी, आलु भुजुरी
तेलको बोतल आएन क्या हो।
न्युट्रल छ कि छैन हामी। ल यसरी हाम्रो धारा यहाँ, हामी चाहिँ ठ्याक्कै यहाँ केउरेनी खोलाको यसमा यहाँनिर हाम्रो क्याम्प बस्ने छ। अब खाना खाइसकेर हामी काममा जानेछौँ र यहाँ हामी दुईजना बसेर क्याम्प मिलाउने छौँ। यसरी हेर्नुहोस्, यो कप्लिङ मैले लगाएको हो है, इजी कप्लिङ। यहाँनिर यसरी काटेको थिएन, अहिले हेर्नु नै काटेर हिजो हाम्रो यहाँ टुचन हान्नु आउँदाखेरि यो माथिल्लो टुचन, यो माथिल्लो टुचन यहाँ छ हाम्रो। यो हान्नु आउँदा हामीले यसरी ठेडी हानेर बुझाएर आएको थियौँ। अब के गरेको यो काटेको, के साह्रो काटेको, यसरी हाम्रो काटिदिएको छ पाइप। र अस्ति भर्खर पर आराले काटेको 3 ठाउँ उतापट्टि पनि फेरि काटेको छ, त्यहीँ एउटा पाइप अलिकति परतिर गएर फेरि काटिदिएको छ। यहाँ यस्तो छ, काटेर हिजो ठेडी हानिरहेको छौँ हामीले। यो हामीले हिजो यहाँ टुचन हान्नु आउँदाखेरि यहाँ देख्न सक्नुहुन्छ यो माथिल्लो, यो हाम्रो टुचन हानेको माथिल्लो यो। अब यहाँबाट हामी पाइप पारी लानेछौँ र हिजो टुचन हान्नु आउँदा यहाँ पानी यसरी काटिरहेको थियो र पानी गइरहेको थियो। यस्तो छ, यहाँनिर ठुलो जान्छ, यहाँनिर ठेडी हानिरहेको छौँ हामीले, यसरी काटिरहेको छ हेर्नु त पानी यस्तो छ। हिजो ठेडी हानेको यो के गरेको यो यसरी ठेडी यसरी पानी काटिदिरहेको छ, कप्लिङ छेउमा काटिदिरहेको छ यसरी। हेर्नुहोस् यो इजी कप्लिङ मैले लगाएको, यहाँ काटेको थिएन, अहिले काटेर हेर्नु त्यस्तो बनाइदिइसक्यो। यो पत्नाली एरिया त महा खतम रहेछ हौ साला यार। यसरी ल हामी चाहिँ खाना खाइसकेर अब हाम्रो काम भएको ठाउँमा हामी सर्दैछौँ, जाँदैछौँ हामी। अब हाम्रो काम यहीँ उतै पर हो, धेरै टाढा छैन। हामी खाना खाएर केउरेनीबाट हामी यता बगापट्टि फर्किँदैछौँ। यसरी देख्न सक्नुहुन्छ, हामी जाँदैछौँ। हाम्रो काम हुँदैछ। हामी त्यसरी जाँदैछौँ। हामी यसरी जोड्नलाई जोड्दैछौँ। खाना खाएर आइसक्यो र हामी पाइप पनि जोड्नलाई सुरु गरिसक्यो। यसरी ल ल यसरी ल हेर्नुहोस्। आइज आइज लिली आइज। अर्को यो हाम्रो रकीको गर्लफ्रेन्ड लिली, लिली रकीको गर्लफ्रेन्ड यो। अब यसलाई यतै राख्नुपर्छ फेरि। लिली यसरी ल ल यसरी हामी चाहिँ ठ्याक्क जोडेर अगाडि बढ्दैछौँ। जेन्जर बोकेर हाम्रो दाइहरू अगाडि बढ्दै हुनुहुन्छ। हेर्नुहोस्, अलिक अगाडि हिँड्नु एकजना अब भ्यागल्छी। यसरी ल
ल यसरी चाहिँ उहाँहरूले पाइप तान्दै हुनुहुन्छ। यो पाइप चाहिँ अलिक पर पुऱ्याउनु पर्ने छ। डोरी छैन त, डोरी भएन नि त, डोरी भए सजिलो हुन्थ्यो होला।
डल्लै खोलेर लगेको रहेछ।
ए ल उताबाट यता दिँदै हुनुहुन्छ।
ढेला ढेला
ए दाइ यार इधर ऊपर ल्यायो न यार, के अरे उधर लगाएको छ यार।
जता ठेलो त्यता जाने हो, म त्यही एक्लै तान्ने, त्यो बिचबाट तान्नु ल हेरौँ।
रुको जरा, हमको चल के इधर ल्याएगा। क्या यार ये भएन नि। ल ठेला त। ओ रुको जरा।
तपाईँलाई के लाग्छ?
त्यो एउटा अमानवीय व्यवहार हो। त्यो के
क्रिकेट बम बम।
त्यो भुमुम।
भेटेदेखि तपाईँ के गर्नु?
ल
भेटे त्यसलाई के गर्नु?
नमस्कार भनेर चाहिँ टेक्ने हातले
मार्ने पिट्ने भएन, कानुनी कारवाही जानुपर्छ त्यसलाई भेट्यो भने, होइन?
ल,
अब
मर्दा नमस्कार भन्ने तर टेक्ने हातले नि फेरि।
होइन, त्यसलाई अलिअलि सम्झाउनु चाहिँ पर्छ। भेटिहाल्यो भने चाहिँ मजाले एकछिन सम्झाउनु चाहिँ पर्छ त्यसलाई।
टाइममा पोलेर चाख्ने।
अनि अब मानव हो त्यस्तो, अब मारिपिटी त गर्नु मिलेन, कानुनी कारवाही जानुपर्छ।
कोही कोही मान्छेले त अब यो अलिकति पत्ता लाउने मान्छे पत्ता लाउने, त्यस्ता फटाइ काम गर्ने पत्ता लाउने, कुकुर बोकेर हिँड्नु नि भन्छ नि, कुकुरले पक्रेला
होइन, त्यस्तो कुकुरले त अब के भन्छ, त्यसकै लागि अब तालिम गरेर ल्याउनु सक्ला पनि, तर यसो मान्छेहरू खटेर रेखदेख गरिबस्यो भने भेट्छ पो होला हौ त्यस्तो। किनभने अब भाटिरहेको छ त्यहाँ, पहिले पनि काटेको 7-8 महिना पहिले पनि काटेको छ त्यहाँ, फेरि पनि हिजो अस्ति पनि तिन ठाउँमा फेरि आज 4 ठाउँमा भयो, अलिक पर पनि काटेको थियो त्यही एरियामा।
कोही।
अनि यसो निगरानीमा राख्यो भने चाहिँ त हुनसक्छ होला।
विशेष गरेर यो पटनाली एरियामै चाहिँ किन काटिन्छ?
फेरि मेरो पाला आएको। ल ल ल, के गर्नु र?
के गर्नु र अरे। ल
हम 4 बजे जाएगा, इधर धरान जाएगा।
ल,
लाली भाइरसले दिनका दिन खैनी खरिदेगा,
ख्याल ख्यालमै दिल बस्यो। ल फेरि यहाँनिर सक्नुभयो। त्यहाँ जेनेरेटर बोकेर लिँदै हुनुहुन्छ। यो डाँडामै हो। ल ओहो, ए
हुन्छ हुन्छ हुन्छ, अझ सही थियो।
यसलाई चाहिँ दाजु बोकेरै लिनुपर्ने है, गाह्रो
हजुर, अब यसको चक्का छैन, भिरमा चक्काले काम नदिने गाह्रो छ।
गुडाएर गाह्रो छ। ल
तपाईँहरूले त यस्तो काम गर्नुभयो कि हिरोनीको आमा पनि तपाईँहरूलाई चाहिँ धन्यवाद दिन आउनु भएको थियो नि, अहिलेको चर्चित हिरोनी मिरुना मगरको आमा, होइन?
आउनुभएको थियो।
अब झन्डै हामी त के रहेछ आइपुग्नु।
हिउँ खोजेको त मलाई।
अब यसरी काम गरिरहेर अगाडि बढिराख्नु भएको छ, होइन? कतै कतै तपाईँहरूलाई माया गरेर सम्मान गर्न कहिलेकाहीँ गाउँघरको जस्तो कोसेली पात बोकेर हिजो लाउरे मामाको समूह तपाईँहरूलाई भेट्न आउनु भएको थियो, कस्तो महसुस भयो?
म त सगुन पो लिएर आउनुभयो, कसलाई माग्नुभयो जस्तो लागेको थियो।
भनेपछि माग्नेको जस्तो होइन?
बेलुका बट्नेवाला त आइपुगेको छैन साथी,
भनेपछि केटी माग्नु हिँडे जस्तो गरेर आउनुभयो मामाहरू।
हजुर हजुर।
त्यता थप्नु छ होला नि।
मामाहरूले को त्यस्तो माया पाउँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ बलबहादुरजी?
अब त्यो त एकदम अनौठो कुरो हो नि हौ, मामाहरूले त्यति साह्रो हामीलाई सम्मान गर्नुहुन्छ भने होइन, हामी त एकदम खुसी गर्ने ठाउँै छैन।
चल्ते बडा पारिवेशमा
मामाहरू त आउनुभयो, लाउरे मामाहरूले माया दया जागो, दया जागो, गोर्खालीको छोरो हो, दुःख गरेको देखो, भिर पहाडमा भिर मानव भनेर तपाईँहरूलाई पाइ भन्दो हुँदो रहेछ है मामाहरूले प्रायः।
हजुर
तर हिजो त नेपालका चर्चित हिरोनी मिरुना मगरका आमा सुद्धा आउनु भएको थियो नि।
हजुर।
कस्तो लाग्यो त हिरोनीको आमा भेट्न आउने भनेपछि बलबहादुरजीलाई केही छ होला रहस्य?
रहस्य त त्यस्तो साह्रो छैन, तर अचम्म चाहिँ भयो, हामीलाई अचम्म लाग्यो। अब उहाँ पनि पहिला पुरानो हिरोनी हुनुहुन्थ्यो होइन, अब छोरी नि हिरोनी, उहाँको मेरुना म्यामको मम यहाँ आउनु भनेको त नि ठुलो कुरो हो नि त। हामीलाई भेट्न आउनु भनेको त्यही म चाहिँ अचम्म लाग्यो त त्यो सुन्दाखेरि, मेरुना मगरको आमा भनेर चाहिँ अचम्म लाग्यो।
चान्चुने कुरो होइन यो।
छक्क, अब छक्क त के त्यस्तो चाहिँ होइन, अब हामीलाई हेरेर यति साह्रो माया गरेर चाहिँ आइदिनु भएकोमा चाहिँ एकदम हामी चाहिँ फेरि खुसी छौँ क्या, गर्वैदेखि।
भनेपछि त्यतिसम्म उहाँहरूले पनि चासोको विषय बनिराखेको छ नि त यो कोकाको यो पानीहरू।
हजुर।
भनेपछि हिरोनीको आमाले त मेरो छोरी पनि सिङ्गल छ है भन्ने कुरा गर्नुभएको थियो नि, के छ बलबहादुरजी, तपाईँ पनि अविवाहित हो?
म पनि अविवाहित हो, तर अब जिस्किनु भयो,
कतै छोरी दिने छनक त देखाउनु भयो होइन?
होइन त्यो अलिकति जिस्किनु भयो, त्यसो रमाइलो तरिकाले बोल्नु भयो, त्यस्तो चाहिँ होइन।
भनेपछि लाउरे मामाहरूले एक किसिमको होइन कोसेली पात बोतलको मुखमा चाहिँ फुलपातीको र फुल हाले जस्तो गरेर आउनु भएको थियो नि तपाईँहरूलाई, च्याट्टै होइन कुटुम्ब माग्नु अथवा रीतिरिवाज दुरन फिरन जस्तो गरेर आउनु भएको थियो, कस्तो महसुस हुँदो रहेछ?
हजुर हजुर। अब त्यो देख्दाखेरि चाहिँ हामी चाहिँ अब हाम्रो टिमहरूले चाहिँ अब यस्तो भइरहेको थियो, अब त्यहाँनिर अब मामाहरू आउनुभयो होइन, सबै अब आफ्नो आफ्नो हामीलाई पातला कोसेलीहरू ल्याइदिनु भएको थियो। त्यो देख्दाखेरि चाहिँ अब ल यति धेरै चाहिँ मामाहरूले हामीलाई माया गर्नुहुँदो रहेछ भन्ने चाहिँ लागेको थियो। अब त्यो कुटुम्ब सुटुम्ब त्यो चाहिँ अलिक थाहा भएन होइन, तर त्यही टाइपको चाहिँ आउनु भएको थियो। भनौँ अब यस्तो धरानमा पानी झर्ने उनीहरूको लागि हामीलाई माग्नु आएको जत्तिकै हो।
कता कता तपाईँ अलिअलि लजाइ पनि राख्नु भएको छ नि बलबहादुरजी, कुरो के हो यो खास कुरो?
लजाएको होइन होला, मेरो हामी चाहिँ यस्तै हो
भनेपछि एक किसिमको त्यो सम्मान माया पाउँदा तपाईँहरूको पनि गर्वले छाती फुलो।
एकदम। ल हामी चाहिँ अब रात पर्न आँट्यो है, 5:20 भइसक्यो। अब हामी छुट्टी गर्छौँ। लास्ट हाम्रो जोर्ती छ यहाँ। लास्ट जोर्ती अब यसरी जोडेर हामी आज हामी रुम डेरा हाम्रो पर
ल ल
जानेछौँ। हाम्रो डेरा पर खैरेनी, ए खैरेनी हो भन्न आइहाल्यो के अरे
खोइ त नि, गरेको त नि।
कुसुम डाँडा
केउरेनीमा जानेछौँ। फेरि अलिक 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 उधो, अलिक उधो, अझै तान तान उधो भाइ, ठेलो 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 उधो, ठेलो तान्न उधो।
जानु पनि पर्यो नि त।
उयो ठुटा छ नि त, ठुटामा ऊ उता ठुटामा।
ए त्यहाँ रहेछ नि, कहाँ छ त नि?
ल अझै उधो विजय भाइ,
उकालो
बठुएर मास्तिर, बठुएर मास्तिर।
तलतिर तलतिर
तलतिर हजुर।
ल ल ल तान तान वाचक्क तान अझै। ठिक छ ल तान अझ। अब चाहिँ उधो उधो अझै उधो तान तान।
एकछिन त्यहाँ बसाल्नु भएन, हामीले तोडिसक्यो त।
यसलाई चाहिँ बोलाउनु पर्छ अलिकति। उता थामिराख है, उँभो अझै अब अझै
यहाँ माथि लगेको नि लानु त।
ल अब चाहिँ भयो। ल
किन यहाँ लाउनु पर्ने त फटफटमा ताना कि ताना उठाउने
ल
ल अघि यहीँ त थियो त।
उठाउने झन्डै यहाँनिर चुड्यो यहाँ।
अब हामी लास्ट घाउ यो हो। हामी अब पर रुम जानेछौँ।
Be serious guys.
हाम्रो डेरा यहाँ पर केउरेनीमा छ। र भन्दै मेरो ब्लग हेरेर साथ दिनुहोला भन्दै म चाहिँ बिदा आजको लागि। आजको दिन हाम्रो काम यसरी चल्यो। ल यति भन्दै म बिदा चाहे मागेँ। हस् नमस्कार।